भ्यालेन्टाइन अर्थात् प्रेम दिवसको सुरुवातको विषयमा कुरा गरौँ। तेस्रो शताब्दीतिर रोमको राजाले आफ्नो सेनाहरूलाई विवाह गर्न मनाही गरेका थिए र किन भन्दाखेरि यदि अरू राज्यहरूसँग लडाइँ हुँदा सेनाले आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई, आफ्नो प्रेमिकालाई सम्झ्यो भने लडाइँ कमजोर हुन्छ र हार बेहोर्नुपर्छ भन्ने उसको विचार थियो। अनि यति बेला स्वतन्त्रतापूर्वक एकले अर्कालाई प्रेम गर्ने जोडीहरू नयाँ परिवारलाई सुरु गर्न सकिरहेका थिएनन्। जो कोहीले पनि राजाको आदेश विरुद्ध गएर विवाह गर्ने र गराउने गर्दथे उनीहरूलाई मृत्युदण्ड दिइन्थ्यो। तर यति बेला सन्त भ्यालेन्टाइन भन्ने जो प्रभु येशू ख्रीष्टको असल सेवक हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो ज्यानको प्रवाह नै नगरिकन जो जतिले इच्छा गर्छन् प्रेमी अनि प्रेमिकाहरूलाई विवाहको बन्धनमा बाँधिदिने कामहरू गरिरहनु भएको थियो र फलस्वरूप रोमीहरूले सन्त भ्यालेन्टाइनको हत्या पनि गरिदिए। यो घटनाले मलाई बाइबलको दोस्रो कोरिन्थी 5 अध्यायको 18 पदलाई याद दिलायो, जहाँनिर परमेश्वर पिता र मानिस बीचको सम्बन्धलाई मिलाउनको निम्ति येशू ख्रीष्ट आफू आएर मध्यस्थ बनिदिनु भएको छ। धेरै मानिसहरूले परमेश्वरलाई ज्ञानबाट, कर्मबाट, ध्यानबाट र विधिबाट प्राप्त गर्ने कोसिस गर्दछन्, तर त्यो सबै कुराहरू बेकार हो, किनभने मानिसको प्रयासले परमेश्वरलाई प्राप्त गर्न सकिँदैन। यसको निम्ति परमेश्वर आफै आएर यस संसारमा हाम्रो निम्ति मार्ग तयार गर्नुभयो र त्यो मार्ग हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। कहिलेकाहीँ यदि तपाईँ एक्लो महसुस गर्नुहुन्छ, निराश बन्नुहुन्छ, असफल महसुस गर्नुहुन्छ, आफूले गल्ती गरेको महसुस गर्नुहुन्छ र अगाडि बढ्न सकिरहनु भएको छैन भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई अगाडि बढाउन सक्नुहुन्छ। यदि तपाईँले आफूलाई परमेश्वरको नजिक जान नसकिरहेको अनुभव गर्नुभएको छ भने तपाईँ आत्तिनु पर्दैन, किनभने येशू ख्रीष्ट तपाईँको मध्यस्थ बन्न सक्नुहुन्छ। विगतको गल्तीलाई सम्झेर तपाईँ अगाडि बढिरहन सक्नुभएको छैन भने, धेरै पटक असफल भएर तपाईँको जोस हराएको छ भने वा जीवनबाट हार खानुभएको छ भने तपाईँ हामीलाई मेसेज गर्नुहोस्, किनभने हामी तपाईँलाई तपाईँको जीवनमा परमेश्वरको इच्छा के छ र योजना के छ भनेर तपाईँलाई बताउन सक्छौँ। हामीसँग त्यो कुरा छ जुन कुरा तपाईँलाई चाहिएको छ, त्यो हो परमेश्वर पिताको वचन। परमेश्वर पिताको वचनमा तपाईँले खोज्नु भएको प्रश्नको जवाब छ। हामीलाई मेसेज गर्नुहोस्। परमेश्वरले तपाईँलाई साँच्चै प्रेम गर्नुहुन्छ।